बढाउन गइरहेका छौँ र यस क्रममा यो पुष्पगुच्छ, माला र हाम्रो यो खादा दिने कार्यक्रम कन्टिन्यू चलिरहन्छ। यसै क्रममा हामी आजको यो विशेष कार्यक्रममा राष्ट्रको सम्मानको लागि राष्ट्रिय गानको कार्यक्रम हाम्रो रहेको छ। म यहाँ प्राविधिक साथीलाई राष्ट्रिय गान कार्यक्रममा सरिक भइदिनु हुनको लागि हामी हार्दिक हस् धन्यवाद यहाँहरू सम्पूर्णलाई। हुनुभएका सम्पूर्ण महानुभावहरूलाई प्रमाणपत्र वितरण लगायत अन्य निर्वाचन आयोगको तर्फबाट हुने कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म सञ्चालकको रूपमा सुर्यविनायक नगरपालिकाको सहायक निर्वाचन अधिकृतको रूपमा जिम्मेवारी पाउनुभएका श्री योगेन्द्र प्रसाद पराजुलीज्यूलाई म यहाँ माइक्रोफोन हस्तान्तरण गर्दछु। Yogendra Prasad Parajuli sir, please.
मञ्चमा आसीन विशिष्ट व्यक्तित्व एवं स्थानीय तहका नवनिर्वाचित पदाधिकारी तथा उपस्थित अन्य विभिन्न क्षेत्रबाट पाल्नुभएका महानुभावहरूमा हार्दिक नमस्कार। यो हाम्रो प्रमाणपत्र वितरण कार्यक्रममा प्रमाणपत्र वितरण सँगसँगै नवनिर्वाचित जनप्रतिनिधिहरूलाई विजयको प्रतीक रातो टीका लगाइदिन प्रमुख अतिथिज्यूलाई, खादा लगाइदिनको लागि विशेष अतिथिज्यूलाई र फुलमाला लगाइदिनको लागि प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अनुरोध गर्दछु। अब म क्रमशः नवनिर्वाचित पदाधिकारीज्यूहरूको नाम पढ्नेछु। उहाँहरूले अगाडि आएर हाम्रो प्रमाणपत्र वितरणको निम्ति सुर्यविनायक नगरपालिकाको निर्वाचन अधिकृतज्यू सरिता कुमारी खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सानो हुन्छ।
हजुर, यो रातो फुलमाला पनि सर्भ गर्नुपर्छ नि। फुलमालामा एकजना मान्छे बस्नुभयो।
उल्टो त ठ्याक्कै छ क्या।
अहिले
छेकियो सर, साइडबाट गर्नु
पछाडि सबजना
सर, अलिकति
साइडबाट गरिदियो भन्थ्यो।
साइडबाट लाउनु पर्यो भन्नु पर्यो कि।
यसपछि नवनिर्वाचित उपप्रमुख श्री सरिता भट्टराई तिमिल सिन्हाज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
हो, त्यहाँ ठिक छ। म्याम पनि यता बस्नुभयो भने
यसै गरी वडा नम्बर 1 का वडाध्यक्ष श्री सानकाजी कायस्थलाई प्रमाणपत्र ग्रहणको निम्ति आमन्त्रण गर्दछु।
अलि यता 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 फर्किनु पर्यो। हो, त्यसरी।
यसै गरी वडा नम्बर 1 का महिला सदस्य श्री मन्जु कार्कीलाई हजुर बोलाइदिनु।
ए उल्टो भयो। ल ल ल ल
यसै गरी वडा नम्बर 1 का दलित महिला सदस्य श्री कल्पना नेपालीज्यूलाई, यसै गरी सुभाष नेउपानेज्यू वडा नम्बर 1 को सदस्य, कुमार प्रसाद चौलागाईज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
यतातिर ल।
यता फर्किनुहोस्।
यसै गरी वडा नम्बर 2बाट वडाध्यक्ष प्रदीप कार्कीज्यू, महिला सदस्य कल्पना खतिवड़ाज्यू, दलित महिला सदस्य रञ्जिता त्रिखत्रीज्यू, सदस्य श्री भगत राणाज्यू र सदस्य श्री जनार्दन खड्काज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। कल्पना खतिवडा, ए रञ्जिता त्रिखत्रीलाई पठाऊ, यसपछि हजुरको।
यता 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 फर्कौँ यता।
यसै गरी वडा नम्बर 3 का वडाध्यक्ष श्री दिपेन्द्र केसीज्यू, महिला सदस्य हेमा दाहालज्यू, सदस्य जनक भण्डारीज्यू, सदस्य घनश्याम भट्टराईज्यू अगाडि उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। प्रत्येक पटक नवनिर्वाचित सदस्यज्यूहरूलाई तालीले स्वागत गरिदिनु हुन पुनः अनुरोध गर्दछु। अब यसै गरी वडा नम्बर 4 का वडाध्यक्ष श्री लछुराम नेउपानेज्यू, महिला सदस्य तारा खतिवड़ाज्यू, दलित महिला सदस्य कम्फा परियारज्यू, सदस्य उज्जवल राजथलाज्यू र सदस्य नेपाल विदुर खड्काज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 5 का वडाध्यक्ष श्री राजकुमार जोशीज्यू, महिला सदस्य श्री कमला पोखरेलज्यू, दलित महिला सदस्य गीता विसुन्के पुर्कुटीज्यू, सदस्य मनोज थापाज्यू र सदस्य वासुदेव पोखरेलज्यूलाई ड्यासमा अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यस्तै वडा नम्बर 6 का वडाध्यक्ष श्री ईश्वर खड्काज्यू, वडा नम्बर 6 का महिला सदस्य हिरालक्ष्मी कोजुज्यू, वडा नम्बर 6 का दलित महिला सदस्य सरला विश्वकर्माज्यू, वडा नम्बर 6 का सदस्य द्वय दीप गिरीज्यू र लक्ष्मण ट्वाटीज्यूलाई पनि ड्यासमा अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
तालीभन्दा मङ्गल धुन बजाउनु पर्ने होइन, मङ्गल धुन बजाउनु पर्थ्यो कि मङ्गल धुन बजाइराख्दा हुन्थ्यो नि ब्याकग्राउन्ड।
यसै गरी वडा नम्बर 7 का वडाध्यक्ष श्री रविन्द्र सापकोटाज्यू, महिला सदस्य श्री गीता पण्डित बस्नेतज्यू, दलित महिला सदस्य सन्तोषी नेपाली परियारज्यू, सदस्य द्वय श्री उमेश कार्कीज्यू र ईश्वरबहादुर थापाज्यूलाई ड्यासमा अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
यता हेर्नु त, यता। यता फर्किने।
यता यता यता। यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष श्री पुष्पराज बस्नेतज्यू, महिला सदस्य श्री सावित्री मिश्रज्यू, दलित महिला सदस्य श्री अञ्जना नेपालीज्यू, सदस्य द्वय विश्वराम त्वानाबासु र विक्रम तामाङज्यूलाई ड्यासमा अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
यता यता। युवा भने युवा।
यस्तै गरेर वडा नम्बर 9 का वडा अध्यक्ष श्री भगवान खत्रीज्यू, महिला सदस्य श्री गङ्गा खड्काज्यू, दलित महिला सदस्य श्री पूजा बराहज्यू र सदस्यद्वय शेरकाजी सुवालज्यू र विनय महतज्यूलाई ड्यासमा अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
एकछिन त्यहाँ बस्नु है, एकछिनपछि कल गर्छु म, एकछिन बस्नु है, एकछिन बस्नु, एकछिन।
यस्तै गरेर वडा नम्बर 10 का वडा अध्यक्ष श्री शिवराम राउतज्यू, महिला सदस्य श्री शर्मिला बस्नेतज्यू, दलित महिला सदस्य श्री राधिका मिजारज्यू, सदस्यद्वय श्री विदुर देउजाज्यू र ताराबहादुर विष्टज्यूलाई पनि ड्यासमा अगाडि आउन अनुरोध गर्दछु। प्रमाणपत्र वितरणको कार्यक्रम करिब करिब अन्तिम भएको छ र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, निर्वाचन अधिकृतज्यू सबैलाई धन्यवाद छ। यसपछि सुर्यविनायक नगरपालिकाको निर्वाचन अधिकृतज्यूबाट सामान्य संक्षिप्त मन्तव्य व्यक्त गरिदिनु हुन श्री सरिता कुमारी खतिवडाज्यूलाई अनुरोध गर्दछु।
स्थानीय तह सदस्य निर्वाचन 2079बाट निर्वाचित जनप्रतिनिधिहरूको प्रमाणपत्र वितरण, शपथ ग्रहण र स्वागत कार्यक्रममा उपस्थित प्रमुख अतिथि पूर्व उद्योग मन्त्री एवं भक्तपुर जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का सांसद माननीय महेश बस्नेतज्यू। निर्वाचन चाहिँ सम्पन्न गरेर हामी आज प्रमाणपत्र वितरण कार्यक्रममा उपस्थित भएका छौँ। जनताको अमूल्य मत प्राप्त गरी यहाँहरू विजयी हुनुभएका नवनिर्वाचित नगर प्रमुखज्यू, उपप्रमुखज्यू, अध्यक्षज्यूहरू, सदस्यज्यूहरूमा म हार्दिक बधाई तथा 5 वर्ष कार्यकालको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। निर्वाचन अधिकृतको कार्यालय वैशाख 8 गते स्थापना भएदेखि हालसम्म भएका गतिविधिहरूमा विशेष गरेर मैले यो निर्वाचन अत्यन्त स्वतन्त्र, निष्पक्ष, धाँधली रहित, सहज र सौहार्द वातावरणमा सम्पन्न भएको महसुस गरेको छु। र नवनिर्वाचित जनप्रतिनिधिहरू हुन त यहाँ जुनसुकै दलबाट निर्वाचित भएर आइसके तापनि आफ्नो दलगत स्वार्थ र विचारधाराभन्दा माथि उठेर सुर्यविनायक नगरपालिकाको चौतर्फी विकास र नगरवासीहरूको हक हित, सुख शान्ति र समृद्धिको विषयमा संवेदनशील भएर आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएकी छु। र निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन आयोगले सीमित कर्मचारी र स्रोत साधन उपलब्ध गराएर हामीलाई जिम्मेवारी दिएको थियो। म माथि यति विश्वास गरेर निर्वाचन आयोगले यो जिम्मेवारी दिएकोमा निर्वाचन आयोग नेपालप्रति पनि म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र निर्वाचन आयोगले जुन सीमित कर्मचारी, हामी निर्वाचन अधिकृतको कार्यालयमा जम्मा 9 जना कर्मचारी मात्र खटिएका थियौँ र हाम्रो सीमित स्रोत साधनले मात्र हामीले यो निर्वाचन सम्पन्न गर्न सक्ने अवस्था थिएन। यसको लागि हामीलाई धेरै साथ र सहयोग प्राप्त भएको छ। ती साथ र सहयोगको लागि पनि म सबैप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै क्रममा विशेष गरेर हाम्रो कार्यालय वैशाख 8 गते स्थापना भएको थियो। वैशाख 8 गते कार्यालय स्थापना हुनको लागि कार्यालय स्थान उपलब्ध गराउनु हुने राष्ट्रिय प्राणी उद्यान का प्रमुख लगायत कर्मचारी टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर कार्यालय व्यवस्थापनको लागि हाम्रो सीमित स्रोत र साधनका बावजुद पनि हामीलाई सुर्यविनायक नगरपालिकाले आवश्यकता अनुसार समय समयमा सामग्रीहरू कार्यालय व्यवस्थापन र सञ्चालनमा आवश्यक पर्ने सामग्रीहरू उपलब्ध गराएर, जनशक्ति उपलब्ध गराएर सहयोग गरेको छ। यसको लागि म सुर्यविनायक नगरपालिकाका प्रमुख कार्यकारी अधिकृत राजेन्द्र प्रसाद कणेलज्यू लगायत उहाँका टिमलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर निर्वाचन सम्पन्न गराउनको यो छोटो समयमा निर्वाचन सम्पन्न गराउनको लागि हामीलाई विशेष गरेर सुरक्षाको थ्रेट थियो, के हुने होला कसो हुने होला भन्ने किसिमको हामीले सोचेका थियौँ। तर कति पनि सुरक्षाको कुनै पनि किसिमको आँच आउन नदिकन प्रमुख जिल्ला न्याय अधिकारीज्यूको नेतृत्वमा सबै सुरक्षा संयन्त्रहरू परिचालन गरेर हामीलाई निर्धक्क वातावरणमा यो निर्वाचन सम्पन्न गराउन सहयोग गर्नुहुने म प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा संयन्त्र र सुरक्षाकर्मीज्यूहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै क्रममा भक्तपुर जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट हामीलाई बेला बेलामा सर सल्लाह सुझाव र हौसला प्रदान गरिदिनु हुने म मुख्य निर्वाचन अधिकृतज्यू लगायत माननीय जिल्ला न्यायाधीशज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरेर निर्वाचन स्वच्छ, निष्पक्ष, पारदर्शी र सौहार्द वातावरणमा सम्पन्न गराउनको लागि सहयोग गर्नुहुने, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने कोष तथा लेखा नियन्त्रण कार्यालय, त्यस्तै गरेर जिल्ला निर्वाचन कार्यालय र त्यस्तै गरेर विभिन्न उम्मेदवार तथा राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सञ्चारकर्मीज्यूहरू, निर्वाचन अधिकृतको कार्यालयमा खटिने मेरा साथीहरू र मतगणनामा खटिने सम्पूर्णलाई चाहिँ मैले हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। यो जित जनताको जित हो र यहाँहरूले महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्नुभएको छ। यो सुर्यविनायक नगरपालिकाको सम्पूर्ण जनताको मन र मस्तिष्कमा बसेर यहाँहरूको मन र मस्तिष्कलाई जितेर आफ्नो जिम्मेवारीहरू पुरा गर्नुहुनेछ भन्ने विश्वासका साथ पुनः एकपटक नवनिर्वाचित जनप्रतिनिधिहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मेरो सुर्यविनायक निर्वाचन अधिकृतको कार्यालयको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
भक्तपुर जिल्ला अदालतका माननीय जिल्ला न्यायाधीशज्यू, माननीय प्रमुख जिल्ला न्यायाधीशज्यू श्री गोपाल प्रसाद बाँस्तोलाज्यूले नवनिर्वाचित मेयर श्री वासुदेव थापाज्यूलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। माननीय जिल्ला न्यायाधीशज्यूलाई
म वासुदेव थापा
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण भरोसा रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता
र सार्वभौम सत्ता
र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
सुर्यविनायक नगरपालिकाको
सुर्यविनायक नगरपालिकाको नगर प्रमुख पदको कामकाज
नगर प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।
धन्यवाद। म
म सरिता महेन्द्र भट्टराई
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वर र देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै उपप्रमुख पदको
पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी
कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।
यसपछि हाम्रो कार्यक्रम केही प्रतिबद्धता मन्तव्य रहेको छ भने केही शुभकामना मन्तव्य रहेको छ।
आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्व उद्योग मन्त्री महेश बस्नेतज्यू, बागमती प्रदेश ख सूर्यविनायकका माननीय शशिजङ थापाज्यू, निर्वाचन आयोगका प्रमुख श्रीमानज्यू, मञ्चमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण नेताज्यूहरू, 1 देखि 10 नम्बरका भर्खरै निर्वाचित हुनुभएका शपथ ग्रहण लिनुभएका वडा अध्यक्ष मित्र साथीहरू, 1 देखि 10 वडाका सदस्य निर्वाचित हुनुभएका सम्पूर्ण जनप्रतिनिधि साथीहरू र यो कार्यक्रमलाई भव्यताका साथ सफल पार्न आउनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूमा म सुर्यविनायक वडा नम्बर 1 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन दिन चाहन्छु। सर्वप्रथम त म 2074 सालमा पनि मलाई विश्वास गरेर मेरो पार्टीले मलाई टिकट दिनुभयो। त्यतिखेर मैले जुन घोषणापत्रमा आधारित कामहरू र जनतालाई दिनुपर्ने सुविधा दिएको कारणले पनि फेरि 2079 सालमा पनि मलाई पार्टीले जुन जिम्मेवारी दिनुभयो त्यो जिम्मेवारी पुरा गर्नलाई मेरो 1 नम्बर वडाका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई यो पदमा फेरि पुर्याउनु भयो। म उहाँलाई फेरि एकचोटि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। मैले के प्रतिबद्धता थोरै गर्न चाहन्छु भने 2074 सालमा गरेका कामहरू थोरै कामहरू बाँकी छ, त्यो कामलाई पुरा गर्नको लागि प्रतिबद्धता जाहेर गर्दै म जनता आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको काममा गएँ र उहाँले फेरि विश्वासका साथ मलाई यो पदमा पठाएर सुर्यविनायक नगरपालिकामा फेरि तपाईँहरूको काम लिएर अगाडि बढाउनुको लागि मलाई जुन काम दिएर पठाउनु भयो त्यो कामलाई मैले हृदयदेखि नै भन्नुपर्छ, हिजोको बाँकी कामहरूलाई पुरा गर्ने प्रतिबद्धता जाहेर गर्दै यो 1 नम्बर वडामा, 1 नम्बर वडा मात्र होइन 10 नम्बर वडामा हामीले गर्नुपर्ने काम यो सुर्यविनायक नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दछु। र मैले 4 वर्षको अन्तरालमा काम गर्दै गर्दाखेरि हामीले पनि जनप्रतिनिधि भएर पहिलोचोटि जाँदाखेरि केही काम कमजोरीहरू भयो होला, त्यो कमजोरीलाई सुधार्ने मौका दिएर मलाई पठाउनु भयो। त्यसमा नै पनि म सम्पूर्ण 1 नम्बर वडा आमा बुवा दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो 2079 साल वैशाख 30 गतेको निर्वाचनमा जुन सरदारपुरको 1 देखि 10 नम्बर वडामा निर्वाचन भयो, त्यो लगत्तै हाम्रो 1 नम्बर वडामा पनि जुन निर्वाचन हुँदै गर्दाखेरि धेरै निर्वाचनका खटेर आउनुभएका दाजुभाइ तथा मित्र कर्मचारी मित्रहरूले धेरै सहयोग गर्नुभयो। साथसाथै सुरक्षाकर्मीका साथीहरूले पनि धेरै सहयोग गर्नुभयो। त्यसमा म जुन निर्वाचन आयोग र सुरक्षाकर्मीप्रति म आभारी व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु। र यो 2079 सालको यो हामीलाई चुनेर पठाइसकेपछि हामीले गर्नुपर्ने काम र कर्तव्यलाई हाम्रो नीति नियम र अहिले भर्खर मात्र शपथ ग्रहण गरेँ, त्योभन्दा दायाँ बायाँ जाने छैन भन्ने प्रतिबद्धता दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
आजको यस प्रमाणपत्र वितरण पद तथा गोपनीयताको शपथ ग्रहण र स्वागत कार्यक्रमका प्रमुख अतिथिज्यू, यस निर्वाचन क्षेत्र 2 नम्बरका माननीय पूर्व उद्योग मन्त्री महेश बस्नेतज्यू, त्यसै गरी बागमती प्रदेश सांसद आदरणीय शशिजङ बस्नेतज्यू, त्यसै गरी भक्तपुर जिल्ला अदालतका मुख्य न्यायाधीश एवं मुख्य निर्वाचन अधिकृत श्रीमान गोपाल प्रसाद वास्तोलाज्यू, त्यसै गरी जिल्ला प्रशासन कार्यालयका प्रमुख आदरणीय रुद्रप्रसाद देवीज्यू, त्यसै गरी यस सुर्यविनायक नगरपालिकातर्फ प्रमुख निर्वाचन अधिकृतको रूपमा भूमिका खेल्नुहुने सरिता कुमारी खतिवडाज्यू, त्यसै गरी नवनिर्वाचित आदरणीय नगर प्रमुख वासुदेव थापाज्यू, उपप्रमुख सरिता भट्टराईज्यू र यस नगरपालिकाको कार्यकारी प्रमुखको रूपमा रहनुभएका राजेन्द्र प्रसाद कणेलज्यू र यस फर्स्ट रोभन्दा सेकेन्ड रोमा बस्नुहुने विभिन्न यस जिल्लाका विभिन्न कार्यालयका प्रमुख ज्यूहरू र सुर्यविनायक वडा नम्बर 1 देखि 10 सम्मका निर्वाचित वडा अध्यक्ष एवं सदस्यज्यूहरू, निवर्तमान सदस्यज्यूहरू, मूलत हामी जनसेवामै समर्पित हुन्छौँ भनेर हामी निर्वाचित भएर आएका छौँ। हामी यस नगरपालिकालाई समृद्ध नगरपालिका र स्वच्छ नगरपालिका र समग्र नगरको विकासको लागि म मेरो वडा नम्बर 2 को वडा अध्यक्षको हैसियतले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूमा साथ र सहयोग हुनेछ। कुनै आग्रह प्रवाह नराखिकन नगरपालिकालाई समग्र विकासमा डोर्याउने कुरामा 2 नम्बर वडा अध्यक्षको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै हामीभन्दा अगाडिका निर्वाचित प्रतिनिधिज्यूहरूले जुन कामहरू गरिरहनु भएको छ त्यो कामहरूको निरन्तरतालाई पूर्णता दिनेछौँ र वडावासीहरूको समस्याको पहिचान गरी उहाँहरूको समस्यालाई हामी आगामी योजना र कार्यक्रममा राखेर पूर्ण गर्नेछौँ। र विशेषतः म आग्रह गर्न चाहन्छु, आजको यो मञ्च प्राप्त गर्दै गर्दा सुर्यविनायक नगरभित्र पानीको ठुलो समस्या रहेको छ। म आज यसै मञ्चबाट आग्रह गर्न चाहन्छु, यहाँ हामीभन्दा माथिका ठुला जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, कृपया यही मञ्चबाट अनुरोध गर्न चाहन्छु, खानेपानीको समस्यालाई हामी सबै मिलेर एक ढिक्का भएर यो सुर्यविनायक नगरपालिकालाई शुद्ध विशुद्ध पानीको लागि पनि यहाँहरूमा आग्रह गर्दै र म पनि त्यस दिशातिर उन्मुख हुनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूमा आज बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सबैको आफ्नो वडाको वडावासीसँग सहयोग लिई काम गर्नेछु भन्ने प्रतिज्ञा गर्दछु। हस्त।
त्यो जुन मत निर्वाचित भएर हामीहरू चाहिँ आइसकेपछि जुन त्यो उहाँहरूको जुन मतको हामीले कहिले पनि दुरुपयोग हुने दिने छैनौँ र उहाँहरूलाई जुन रूपमा हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ वडामा, त्यो प्रतिबद्धता हामी पुरा गर्नमा हामी हर मजदुर प्रयास गर्नेछौँ र त्यो प्रतिबद्धता पुरा पनि गर्नेछौँ। र वडामा हामी चाहिँ निर्वाचित भइसकेपछि वडाका हामी चाहिँ सबैजना हामी मिलेर एउटा हातेमालो गरेर हामी वडाको विकास गर्नमा हामी लागि पर्नेछौँ। र यो एउटा कुरो मैले यहाँ भन्नै पर्छ, हाम्रो सुर्यविनायक नगरपालिकामा यातायातको चाहिँ ठुलो समस्या छ। यो यातायातको समस्या अघि नै हाम्रा प्रतिनिधिले पनि भन्नुभयो, पानीको समस्या छ। त्यो यातायात चाहिँ सहज रूपमा हाम्रो सुर्यविनायक नगरपालिकामा सञ्चालन गर्नको लागि नगरपालिकाबाट पनि पहल हुनुपर्छ र हामी वडाबाट पनि पहल गरेर यो यातायात चाहिँ सुचारू गर्नुपर्छ भन्ने म चाहिँ यहाँ जोरदार रूपमा माग पनि गर्न चाहन्छु। र जुन रूपमा हामीले वडामा जुन एउटा प्रतिबद्धता व्यक्त गरेर हामी निर्वाचित भएको छ, त्यो वडावासीको चाहिँ प्रतिबद्धता हामी पुरा गर्न 5 वर्षभित्र पुरा गर्ने कोसिस गर्छु भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
अधुरा काम पुरा गर्नको निम्ति यसपटक फेरि पनि मेरो टिमको लागि भनेर मत मागेका छौँ। त्यो अधुरा काम पुरा गरेर थप नयाँ प्रतिबद्धता पुरा गर्ने प्रतिबद्धताका साथ हामीलाई मतदान गर्नुहुने 5118 जना सम्पूर्ण मतदाताहरूलाई वडा नम्बर 5 को तर्फबाट हार्दिक धन्यवादका साथ आफ्नो संक्षिप्त मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मतदाता नामावली सच्याउन वा छुट नाम समावेश गर्न दरखास्त दिने 1 बजेदेखि 3 बजेसम्म, संशोधित मतदाता नामावली प्रकाशन गर्ने 10 गते 3 बजेदेखि 5 बजेसम्म, यस्तै मतदाताको विरोधमा उजुरी दिने 11 गते 1 बजेदेखि 5 बजेसम्म, मतदाताको विरोधमा दिएको उजुरी उप जाँचबुझ गर्ने 12 गते 10 बजेदेखि 3 बजेसम्म, अन्तिम मतदाता नामावली प्रकाशन गर्ने 12 गते 3 बजेदेखि 5 बजेसम्म, उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने 13 गते 10 बजेदेखि 2 बजेसम्म, मनोनयन दर्ता भएका उम्मेदवारको सूची प्रकाशन गर्ने 13 गते 2 बजेदेखि 3 बजेसम्म।
हाम्रो काम भनेको हामी सेवक हो, हामी शासक होइनौँ। हामी सेवा दिन आइरहेका छौँ हाम्रो वडाबाट। हाम्रो वडामा म लगायत हाम्रो टिमका साथीहरूले हाम्रो पुरानो टिमले गरेको काम अपुरा कामहरू पनि बाँकी छन्। त्यो कामलाई पुरा गर्दै अरू नयाँ कामहरू हाम्रो वडावासीको घरमा गई, घर दैलोमा गई उहाँहरूको नयाँ समस्या पहिचान गरी आजको दिनदेखि अबको 5 वर्ष जुन हामीलाई मौका दिनुभएको छ सेवा गर्ने हाम्रो वडावासीहरूले, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म लगायत हाम्रो टिमको साथीहरूले वार्ड नम्बर 6 मा सदैव जनताको हितमा काम गर्नेछु भन्ने प्रतिबद्धता गर्दै मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
सुर्यविनायक नगरपालिकामा नवनिर्वाचित सम्पूर्ण वडा अध्यक्ष तथा नगरसभा सदस्यज्यूहरू, ड्यासमा आसीन सुर्यविनायक नगरपालिकाका निर्वाचन अधिकृतज्यू र यहाँ उपस्थित हुनुभएका प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारी साथीहरू, मञ्चमा आसीन निवर्तमान उपप्रमुख जुना बस्नेत लगायत सम्पूर्ण निवर्तमान जनप्रतिनिधि साथीहरू र यहाँ यो कार्यक्रममा भव्य रूपमा सफल पार्न आउनुभएका पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण जनसमुदायहरूमा म सुर्यविनायक नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्षको तर्फबाट, 7 नम्बर वडाको जनप्रतिनिधिको तर्फबाट र 7 नम्बर वडाका सम्पूर्ण जनताको तर्फबाट हार्दिक न्यानो अभिवादन प्रकट गर्दछु। यो ऐतिहासिक दोस्रो स्थानीय तहको निर्वाचनमा हामी निर्वाचित भएर आएका छौँ र पुरानो जनप्रतिनिधिहरूको कामको समृद्ध सुर्यविनायक नगरपालिका निर्माण गर्ने बाँकी अभिभारा पुरा गर्नको लागि हामीले मत लिएर आएका छौँ र हाम्रो काम यो आगामी 5 वर्षलाई सुर्यविनायक नगरपालिकालाई काठमाडौँ उपत्यकाको समृद्ध र उत्कृष्ट नगरपालिका बनाउनमा लक्षित हुनेछ। यो कुरामा सम्पूर्ण आदरणीय जनप्रतिनिधिहरू र सम्पूर्ण कर्मचारी मित्रहरूको साथ सहयोग हुनेछ भन्ने कुरा म अपेक्षा गर्न चाहन्छु। मूलत यो स्थानीय सरकार हो, यो स्थानीय कुनै निकाय होइन, यो स्थानीय तह हो र यसमा हामीसँग व्यवस्थापिका संसद छ जसले कानुन बनाउँछ जनताको हितमा। अघिल्लो नगरसभाले 65वटा कानुन निर्माण गरिसकेको छ र जनताको हितमा बाँकी रहेका कानुन निर्माण गराउने हामीले व्यवस्थापिका मार्फत कानुन निर्माण गर्नेछौँ। हामीसँग कार्यपालिका छ जो जनताको हितमा कार्यकारिणी भूमिका निर्वाह गर्ने काम कार्यपालिकाले हामी गर्नेछौँ र हामीसँग उपप्रमुखको नेतृत्वमा रहेको न्यायपालिका छ र यो न्यायपालिका मार्फत सम्पूर्ण जनसमुदायहरूको हामी हितमा काम गर्नेछौँ र यो सबै काम गर्न स्थानीय सरकारमा प्रतिपक्षको व्यवस्था छैन। हामी जो जो जितेर आयौँ, हिजो कुन कुन दलबाट उठ्यौँ, कुन कुन दलबाट जित्यौँ, जनताले हामी सबैलाई निर्वाचित गरेर आइसक्नु भएको छ। हामीसँग प्रतिपक्षको व्यवस्था छैन। आज ड्यासमा बस्ने हामी सबै सत्तापक्ष हौँ। त्यसकारण विगतमा जस्तै विगतमा हाम्रो आदरणीय नगर प्रमुख वासुदेव थापाको नेतृत्वमा 122वटा कार्यपालिकाको बैठक सर्वसम्मत रूपमा जनताको हितमा हामीले काम गरेका छौँ। 10वटा नगरसभाहरू हामीले सर्वसम्मत रूपमा जनताको हितमा काम गरेका छौँ र आगामी 5 वर्ष पनि हामी यहाँ कुनै प्रतिपक्षको व्यवस्था नभइकन सबै सत्ता पक्षको रूपमा जनताको हितमा काम गर्नेछौँ। यो कुरामा सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण सञ्चारकर्मी, सम्पूर्ण कर्मचारीदेखि सम्पूर्ण अग्रज नेतृत्वहरूबाट हामीलाई सफलता मिल्नेछ, शुभकामना मिल्नेछ भन्ने कुरा राख्दै यो 5 वर्षमा समृद्ध सुर्यविनायक निर्माण गर्ने अभियानमा हामी लाग्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद।
नवनिर्वाचित जनप्रतिनिधि साथीहरू, निवर्तमान जनप्रतिनिधि साथीहरू, यस नगरपालिकाका कर्मचारी साथीहरू, विभिन्न सङ्घ र संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका तपाईँ सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, सुरक्षा निकायका साथीहरू र सम्पूर्णमा एकमुष्ट रूपमा सुर्यविनायक नगरपालिका वडा नम्बर 8 को तर्फबाट, मेरो व्यक्तिगत पुष्पराज बस्नेतको तर्फबाट र हामी पाँचैजना जनप्रतिनिधिको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार तथा न्यानो अभिवादन। आजको यस विशेष कार्यक्रममा मलाई मेरो प्रतिबद्धता जाहेर गर्ने मौका दिनुभएकोमा आयोजक साथीहरूलाई मैले व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै मैले एउटै मात्र प्रतिबद्धता के गर्न चाहन्छु भनेदेखि जुन हामीले हिजो घोषणा पत्रमा अथवा प्रतिबद्धता पत्रमा जुन हामीले बुँदाहरू राखेर जनतामाझ मत माग्न अपिल गर्न गइरहेका थियौँ, त्यो बुँदागत हिसाबले हामीले त्यो 5 वर्षमा पूर्ण गर्नेछौँ र हिजोको हाम्रो जनप्रतिनिधिज्यूहरूले गर्नुभएका अधुरा कामहरूलाई पुरा गर्नेछौँ र स्रोत र साधनले भ्याएसँग नयाँ नयाँ कामको सिर्जना गर्दै सुन्दर र समृद्ध सिपाडोल बनाउने अभियानमा हामी सुर्यविनायक नगरपालिकासँग हातेमालो गर्दै अगाडि बढ्नेछौँ। सुर्यविनायक नगरपालिका वडा नम्बर 8 एउटा यस्तो नगर हो जसको नामाकरण, यो नगरपालिकाको नामाकरण नै सुर्यविनायक गणेश मन्दिरबाट भएको छ र त्यो सुर्यविनायक गणेश मन्दिर हाम्रै वडामा रहेको छ। र व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि मलाई सुनपा वडा नम्बर 8 वासीले अत्याधिक मत, यहाँ हुनुभएका अरू जनप्रतिनिधि मतभन्दा अत्याधिक मत 2122 मत दिएर पठाउनु भएको छ। त्यो मतको भारीलाई विकासको भारी बनाएर मैले वडा नम्बर 8 बिसाउनेछु र जनताहरूसँग हामीले गरिरहेको प्रतिबद्धता हामी पुरा गर्नेछौँ। सिपाडोललाई हामीले सिपाडोलकै रूपमा अगाडि बढाउनेछौँ। साथै नेपाल सरकारले दिएका सेवा र सुविधाको हामी अधिकतम प्रयोग गर्नेछौँ र जनताहरूलाई दिनुपर्ने सेवा र सुविधाको पनि अधिकतम प्रयोग हामीले गर्नेछौँ। यति भन्दै मेरो दुई शब्द टुङ्गाउँछु। धन्यवाद।
हामी यस नगरपालिकामा निर्वाचित भएर आइसकेपछि यस नगरपालिकामा रहनुहुने सम्पूर्ण मतदाताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई निर्वाचित गराउनु भएको छ। करिब 47,000 मतदाताहरू मतदाताको सूचीमा हुनुहुन्थ्यो। 35,000ले मतदान गर्नुभएको थियो। त्यसमध्ये 14,490 मत मलाई दिएर निर्वाचित गराउनु भएको छ। म उहाँहरूप्रति आभार प्रकट गर्दछु। त्यसै गरी अब हामी जनताका जनप्रतिनिधि भइसकेका छौँ, यस नगरपालिकाका नगरवासीका प्रतिनिधि भइसकेका छौँ। यहाँहरूका हामीले इच्छा आकाङ्क्षा आवश्यकताहरूमा नजिकै रहेर काम गर्ने एउटा प्रतिबद्धता पनि जाहेर गर्दछु। त्यसै गरी अहिले हाम्रा 10वटा वडा अध्यक्षज्यूहरूले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, उहाँहरूको प्रतिबद्धतामा उपप्रमुखको नाताले साथ र सहयोग रहने पनि म प्रतिबद्धता जाहेर गर्दछु। हामी जुनसुकै दलबाट यहाँ निर्वाचित भए पनि अब हामी यस नगरपालिकाका नगरवासीका हामी प्रतिनिधि रहेका छौँ। यसरी हामीले प्रत्येक घर घरमा गएर, टोल टोलमा गएर उहाँहरूका चाहिँ आवश्यकताहरू, इच्छा आकाङ्क्षाहरू पुरा गर्ने हामीले त्यो एउटा अठोट पनि लिएका छौँ। हामी निर्वाचनमा गइरहँदा, उम्मेदवार भइरहँदा हामीले एउटा प्रतिबद्धता पत्र जाहेर गरेका थियौँ। ती सम्पूर्ण प्रतिबद्धता पत्रमा रहेका बुँदाहरूलाई क्रमशः हामी चाहिँ छोटो समय, मध्य समय र अलि लामो समय गरेर तिनवटा रूपमा, तिनवटा चरणमा हामीले त्यसलाई त्यो प्रतिबद्धता पत्रमा रहेका बुँदागत योजनाहरूलाई पुरा गर्ने पनि प्रतिबद्धता जाहेर गर्दछु। हामी टिम हो, एउटा समूह हो। हामी 51 जनाको समूह, त्यसमा रहेका यस नगरपालिकामा रहेका 200 जना कर्मचारी र विभिन्न ठाउँमा रहनुभएका हाम्रा नगरवासीहरू सबैको समूहले यो नगरपालिकालाई उत्कृष्ट नगरपालिका बनाउने हाम्रो योजना पनि रहेको छ। यहाँहरू सम्पूर्णको त्यसमा साथ र सहयोग रहनेछ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। यस क्षेत्रमा रहेका, यस नगरमा रहनुभएका महिला दिदीबहिनीहरू, युवाहरू, ज्येष्ठ नागरिक आमा बुवाहरू, प्रत्येक घरका बालबालिकाहरू सबै हाम्रा साथमा छन्, सबै हामी टिममा छौँ। हामीले सबैका आवश्यकताहरू एक एक गरेर क्रमशः त्यसलाई पुरा गर्ने पनि अपेक्षा लिएका छौँ र प्रतिबद्धता पनि जाहेर गर्दछौँ। हामी अत्यन्तै यो एक महिनासम्म अत्यन्तै क्रियाशील रूपमा खटेका छौँ। हामीले यो नगरमा रहने जनप्रतिनिधिहरूलाई चयन गर्नलाई यहाँहरूले आफ्नो ठाउँबाट जुन भूमिका निर्वाह गर्नुभएको छ, यहाँहरूप्रति म हार्दिक आभार पनि व्यक्त गर्दछु। हामी अहिले बोल्ने भन्दा पनि यो 5 वर्षसम्म यहाँहरूकै माझमा रहेर काम गराउने प्रतिबद्धता हाम्रो टिमको रहेको छ। हामी यहाँहरू समक्ष त्यो काम गरेर फेरि पनि यहाँहरूका चाहिँ सेवा सुविधामा हामी लाग्नेछौँ भन्ने म व्यक्तिगत रूपमा पनि प्रतिबद्धता गर्दछु र हाम्रो समूहकै तर्फबाट पनि म प्रतिबद्धता जाहेर गर्दछु। नगर उपप्रमुख भइसकेपछि संविधानले दिएका जिम्मेवारी एउटा न्यायिक समितिको प्रमुख रहेर यस नगरमा रहनु हुने अन्यायमा कोही पनि जनताहरू नपर्नुहोस् भनेर त्योतर्फ पनि मैले एकदमै गौण रहेर त्यहाँनिर चाहिँ मध्यनजर राखेर यहाँहरूको सेवामा समर्पित रहनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन चाहन्छु। नमस्कार, जय सुर्यविनायक नगरपालिका।
शपथ ग्रहण तथा प्रमाणपत्र वितरण कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्व मन्त्री, आजका प्रमुख अतिथि महेश बस्नेतज्यू र आजका विशेष अतिथि बागमती प्रदेश सभा सदस्य माननीय शशिजङ थापाज्यू र नवनिर्वाचित उपप्रमुख सरिता भट्टराईज्यू र मुख्य निर्वाचन अधिकृत एवं माननीय जिल्ला न्यायाधीश गोपाल प्रसाद बास्तोलाज्यू, प्रमुख जिल्ला अधिकारी श्री रुद्रदेवी शर्माज्यू र प्रमुख प्रशासकीय अधिकृत श्री राजेन्द्र प्रसाद कँडेलज्यू, निर्वाचन अधिकृत श्री सरिता कुमारी खतिवडाज्यू र ड्यासमा आसीन महत्त्वपूर्ण व्यक्तित्व र 2079 वैशाख 31 वैशाख 30 को स्थानीय तहको निर्वाचनमा निर्वाचित सम्पूर्ण वडा अध्यक्ष 1 देखि 10 सम्मका वडा अध्यक्ष साथीहरू, वडा सदस्य साथीहरू र यो आजको कार्यक्रम सफल पाल्नुहुने पत्रकार मित्रहरू, कर्मचारी साथीहरू, यहाँ उपस्थित सम्पूर्णमा म सुर्यविनायक नगरपालिकाको जनताको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो म अभिवादन गर्दछु र म तपाईँहरूमा संक्षेपमा केही कुरा राख्न चाहन्छु।
र म नेपालको लोकतान्त्रिक गणतन्त्र आइसकेपछि र नेपालको संविधान 2072 आश्विन 3 गते यो नयाँ संविधान घोषणा भइसकेपछि नेपालको संविधानमा तीनटा सरकारको परिकल्पना गरेको थियो। त्यस अनुसार स्थानीय तहको 2074 साल वैशाख 31 को स्थानीय तहको चुनावमा नेकपा एमालेको तर्फबाट म प्रमुख पदको लागि सुर्यविनायक नगरपालिकामा मैले उम्मेदवारी दिएको थिएँ। त्यो उम्मेदवारीमा नगरवासीको र मेरो पार्टीका नेता, कार्यकर्ता, शुभचिन्तक सबै मतदाताले मलाई विजय हासिल गरेको थियो। त्यस पश्चात मैले आफ घोषणापत्रमा भनेअनुसार र मेरो बलबाबुले म सहित हाम्रो टिममा 54 जना टिम थियो। इमान्दारीका साथ हामीले अघि शपथ खाएर भने जस्तो कर्तव्यनिष्ठा र पुरा गरे नराखिकन सुर्यविनायक नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनको लागि हामीले थुप्रै बजेटहरू केन्द्र प्रदेश सङ्घबाट नेपाल सरकारका विभिन्न अङ्गबाट बजेट ल्याएर हिजोको सुर्यविनायक नगरपालिका कस्तो थियो, आजको सुर्यविनायक नगरपालिका कस्तो छ, ऐना जस्तो छर्लङ्ग भइसकेको छ। र 5 वर्षमा सम्पूर्ण काम गर्न सम्भव ज्यादुको छडी होइन रहेछ, नभ्याउने रहेछ। त्यस पश्चात फेरि नेकपा एमाले दोस्रो कार्यकालको लागि पनि मलाई टिकट दियो र शुभचिन्तक जनप्रतिनिधि साथी पार्टीको नगर र जिल्लाबाट सिफारिस गयो। केन्द्रीय कमिटीले मलाई त्यसलाई अनुमोदन गरेर दोस्रो स्थानीय तहको चुनावमा पनि नेकपा एमालेको सूर्य ध्वजाको चिन्हबाट मलाई टिकट पाएँ। त्यस पश्चात म चुनावी मैदानमा बाँकी रहेका अधुरा कामको लागि भनेर जनताको घरमा मैले प्रतिबद्धता पत्र, घोषणापत्र प्रतिबद्धता पत्र लिएर नेकपा एमालेका नेता, शुभचिन्तक, कार्यकर्ता सम्पूर्णको घरमा म गएँ र 35,500 मत खसेकोमा 14,758 मत 41.5753% मलाई मत दिएर सुर्यविनायक नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई विजय हासिल गर्नुभएको छ। र त्यो अधुरा काम पुरा गर्नको लागि मलाई मतदाता दाजुभाइहरूले र मेरो पार्टीले विश्वास गरेर मलाई टिकट दिएको छ र कार्यकर्ता शुभचिन्तकले जुत्ता खेलाएर पसिना चुहाएर मलाई विजय हासिल गर्नुभयो। त्यो म गुण लागेको छ, त्यो गुण म यही 5 वर्षमा तिर्नेछु। यो तपाईँहरूलाई ढुक्क म आश्वस्त गराउन चाहन्छु। र म कुनै व्यक्तिगत स्वार्थ, कुनै लोभ, कुनै लालचमा फस्ने छैन। मेरो 5 वर्षको गतिविधि तपाईँले देख्नु भएकै छ र अब पनि त्योभन्दा पनि कमी कमजोरी नहुन नदिकन म यो 5 वर्ष यो सुर्यविनायक नगरपालिकालाई स्वच्छ हराभरा बस्न लायक समृद्ध नगरपालिका बनाउनको लागि हाम्रो टिममा अहिले 51 जना निर्वाचित भइसकेको छ। त्यसमा सूर्य ध्वजावाहक उम्मेदवारकोबाट 33 जना, नेपाली काङ्ग्रेस रुख चिन्हबाट 18 जना निर्वाचित भइसकेका छन्। अब 3 जना अघि यहाँ निर्वाचन अधिकृतज्यूले भनिसक्नु भएको छ, अब 3 जना फेरि चुनाव हुन्छ। अब त्यो 3 जना चुनाव हुँदाखेरि पार्टीगत रूपमा हुँदाखेरि पनि नेकपा एमालेको सूर्य ध्वजावाहक उम्मेदवारले नै जित्ने छन्। त्यो कुरामा त चुनिएर आएकै व्यक्तिले चुनिएको हुनाले त्यसमा कुनै फरक नपर्ला। र 54 जनाको टिम छ र हामीले अब निर्वाचित भइसकेपछि कुन पार्टीबाट आएको, एमालेबाट आएको होस् चाहे कङ्ग्रेसबाट निर्वाचित भए पनि अब जनताप्रति उत्तरदायी भएर समृद्ध सुर्यविनायक नगरपालिका बनाउनको लागि सम्पूर्ण 54 जना टिमले मलाई साथ दिनेछ भन्ने मैले विश्वास गरेको छु। र कर्मचारी साथीहरूले मलाई पहिलो कार्यकाल पनि पुरा साथ दिएको थियो र दोस्रो कार्यकालको लागि पनि उहाँले साथ दिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। नगरवासीहरूले मत दिनुभएको छ, मत दिएर मात्र पुग्दैन, सफल बनाउनु पनि तपाईँहरूको दायित्व छ। तपाईँले खबरदारी पनि गर्नुपर्छ र काम गर्ने मौका र पनि दिनुपर्छ। विवादरहित ढङ्गबाट जनप्रतिनिधिलाई काम गर्न दिनुभयो भने यो सुर्यविनायक नगरपालिका 753मा उत्कृष्ट नगरपालिका बनाउन कुरामा हामी लाग्नेछौँ र प्रतिबद्धता वर्षमा भनेअनुसार हामीले त्यसलाई काम गर्ने पुरा गर्नको लागि म हाम्रो टिमलाई अगाडि बढाउनेछु। मलाई विश्वास छ सम्पूर्ण नेता, नेकपा एमालेका नेता, नगरवासी, अन्य पार्टीका साथीहरू, राजनीतिक दल, पत्रकार साथीहरू, बुद्धिजीवी, युवा, महिला सबैले समृद्ध सुर्यविनायक नगरपालिका बनाउन मलाई साथ दिनुहोला भन्ने आशा र विश्वास छ र तपाईँहरूको आशा र विश्वासलाई मैले आँच आउने दिने छैन, इमान्दारपूर्वक काम गर्दैछु भन्दै मेरो संक्षिप्त मेरो प्रतिबद्धता र मेरो भनाइ यी अन्त्य गर्छु। हस्त अभिवादन, नमस्कार।
धन्यवाद सुर्यविनायक नगरपालिकाका नवनिर्वाचित नगर प्रमुखज्यूलाई र उहाँले हामी कर्मचारीको बिचमा त्यसै गरी राजनीतिक दलको बिचमा जुन हिजो एकदमै सुझपूर्ण तरिकाले समन्वयकारी भूमिका निर्वाह गर्दै 5 वर्ष सफलतापूर्वक सम्पन्न गऱ्यौँ। आगामी 5 वर्ष पनि यसै गरी सूर्यविनायकको समृद्धिको बाटोतिर हामी अगाडि बढ्नेछौँ। उहाँले यिनै प्रतिबद्धताहरू राखेर हामीबाट बिदा भइसक्नु भएको छ। अब हामी दोस्रो चरणमा शुभकामना मन्तव्यतिर लाग्दैछौँ र शुभकामना मन्तव्यको क्रममा सम्पूर्ण राष्ट्र सेवकहरूको तर्फबाट प्रमुख जिल्ला अधिकारी श्री रुद्रादेवी शर्माज्यूलाई यो हाम्रो नवनिर्वाचित टिमलाई शुभकामना व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभाका माननीय सांसद महेश बस्नेतज्यू, बागमती प्रदेश सभाका माननीय सांसद शशिकुमार थापाज्यू, सुर्यविनायक नगरपालिकामा भर्खरै नवनिर्वाचित आदरणीय नगर प्रमुख वासुदेव थापाज्यू, यस जिल्लाका आज यस नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण तथा प्रमाणपत्र वितरण कार्यक्रम यो उल्लासमय वातावरणमा भइरहेको छ। सर्वप्रथम यस नगरपालिकामा यस नगरवासीहरूको मन जितेर पुनः निर्वाचित हुनुभएका नगर प्रमुख वासुदेव थापाज्यू, नवनिर्वाचित सरिता खतिवडाज्यू, सरिता भट्टराईज्यू लगायत सम्पूर्ण वडाध्यक्षज्यू र सदस्यज्यूहरूलाई यहाँहरूको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जनताहरूले स्वस्फूर्त रूपमा उत्साहपूर्ण सहभागितामा आफ्नो मताधिकारको प्रयोग गरेर यो नवनिर्वाचित टिमलाई विजय गराउनु भएको छ। अब यहाँहरूको पालो सम्पूर्ण यस नगरवासी महानुभावहरूको अपेक्षा र यस नगरपालिकाको आवश्यकता बमोजिम यहाँहरूले आधारभूत आवश्यकतादेखि लिएर विकास निर्माण र स्थानीय तहदेखि नै जनताको न्यायिक अधिकारको संरक्षण गर्दै सेवा दिने ठूलो जिम्मेवारी र अवसर यहाँहरूको काँधमा फेरि आएको चाहिँ छ। निर्वाचनको माध्यमबाट नवनिर्वाचित टिमबाट अब संविधानको कार्यान्वयन र स्थानीय तहदेखि नै लोकतन्त्रको सुदृढीकरणको लागि फेरि पुनः नयाँ आधार सिर्जना भएको छ। नगर प्रमुख पुनः निर्वाचित भएकोले गर्दा पनि यहाँहरूले यस पूर्व गरेका कार्यहरूको निरन्तरता दिँदै, कार्यहरूलाई पूर्णता दिँदै पुनः नयाँ सृजनात्मक काम गर्ने अवसर पनि मिलेको छ। पहिलो कार्यकालमा संस्थागत विकास, कानुनी संयन्त्रहरू, प्रशासनिक संयन्त्र लगायतको संस्थागत विकास भएकोले गर्दा अबको 5 वर्ष कार्यकालमा अझै पहिलाभन्दा अझै उत्कृष्ट काम गर्ने ठुलो अवसर यहाँहरूलाई प्राप्त भएको छ। त्यसको लागि हामी सम्पूर्ण टिमलाई हार्दिक पुनः शुभकामना व्यक्त गर्न चाहन्छौँ। भक्तपुर जिल्लामा नै अहिलेको स्थानीय तह सदस्यको निर्वाचन एकदमै शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न भएको छ। हामीले देखिरहेका चाहिँ छौँ, यहाँ कुनै पनि मतभेद बिना शान्तिपूर्ण रूपमा मतदानको कार्य सम्पन्न भएर मतदान गणना भएर आज नै होला यो भक्तपुर जिल्लामा नै सबैबाट पद बहालीकरण भइसकेको अवस्था चाहिँ छ। यसको लागि यो निर्वाचनलाई शान्तिपूर्ण र भयरहित वातावरण बनाउनको लागि सम्पूर्ण सरकारवालाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ।
यस राजनीतिक प्रक्रियामा सङ्घ र प्रदेशका मान्यज्यूहरू, सम्पूर्ण उम्मेद्वारहरू, राजनीतिक दल जनप्रतिनिधिहरूको समन्वय सहकार्य र यहाँहरूले देखाउनु भएको राजनीतिक संस्कारप्रति हामी प्रशासनिक हिसाबले, हामी सम्पूर्ण राष्ट्रसेवक हिसाबले, सुरक्षाकर्मीको हिसाबले म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। छोटो समयको कार्यकालमा यस निर्वाचनका सम्पूर्ण प्रक्रियाहरू पूर्णता दिनको लागि आवश्यक समन्वय र सहकार्य गर्नुहुने मुख्य निर्वाचन अधिकृतज्यू, यस नगरपालिकाका निर्वाचन अधिकृतज्यूको म उच्च प्रशंसा गर्न चाहन्छु। सीमित स्रोत र साधनका बीच असीमित क्षमता प्रदर्शन गर्दै अहोरात्र सेवा सुविधामा खटिने, सडकमा खटिने हाम्रा सुरक्षाकर्मी साथीहरू, त्यसको नेतृत्व प्रदान गर्ने सुरक्षा निकायका प्रमुखज्यूहरू र सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरूप्रति म हार्दिक विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण यहाँहरू मतदाता, जिल्लावासी, नगरवासी महानुभावहरू उत्साहपूर्ण सहभागिता साथ मतदानमा सहभागी भएर यहाँहरूले गरेको समन्वय र सहकार्यको लागि पनि यहाँहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस निर्वाचनको प्रक्रियामा मतगणना स्थलमा प्राविधिक सहयोगको लागि नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायतको टिमले गरेको सहयोगप्रति म नगरपालिकाको टिमलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र हामीलाई भौतिक पूर्वाधार उपलब्ध गराउने प्राणी उद्यानका कार्यालय प्रमुखज्यूहरूप्रति पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यो समयमा हामी फेरि पुनः नगरपालिकासँग जिल्ला प्रशासन कार्यालय समन्वय र सहकार्य गर्न तयार छ। नगर प्रमुखज्यूको अत्यन्तै समन्वयकारी भूमिकामा हामीले थाहा पाइसकेका छौँ, पुनः पहिला कार्य गरिसकेका छौँ। अब पनि सोही अनुसार समन्वय र सहकार्य प्रशासनिक क्रियाकलापहरूमा विकास निर्माणमा सहजीकरण, विपद व्यवस्थापन लगायतका यस जिल्लाका यस नगरका कामहरूप्रति हामी समन्वयात्मक रूपमा अगाडि बढ्ने पनि हाम्रो पनि प्रतिबद्धता ज्ञापन गर्दै यहाँहरूको यो अमूल्य 5 वर्षको कार्यकाल अत्यन्तै सफल र उत्कृष्ट होस् भन्ने पुनः म सम्पूर्ण टिमलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
निर्वाचन अधिकृत र उहाँको टिम एवं सुर्यविनायक नगरपालिकाका मित्रहरूलाई हार्दिक आभार र धन्यवाद पनि दिन चाहन्छु। सुर्यविनायक नगरपालिका नगरका धेरै जनताहरूको नयाँ नयाँ आवश्यकताहरू, चाहनाहरू बढ्दै गएका छन्। नवनिर्वाचित मेयर साहब, उपमेयर साहब लगायतको सम्पूर्ण टिमले नगरवासीका सम्पूर्ण उद्देश्यहरू, आकाङ्क्षाहरूलाई परिपूर्ति गर्नलाई उहाँहरूको टिम सफल होस्। भक्तपुरका मैले सबै मतदान केन्द्रको मतदाताको लिस्ट एनालाइसिस गरेको छु। यही नगरपालिकामा 473 सबभन्दा सानो केन्द्र हो र भक्तपुर नगरपालिकाको 1066 सबभन्दा ठुलो केन्द्र हो। 80% मतदान भयो भने पनि 800 भोट खस्ने हो। त्यहाँ हाम्रो चाहिँ 5 जना कर्मचारी, 3 जना स्वयंसेवक, 10-12 जना सुरक्षाकर्मी, ठुलो स्ट्रेन्थ छ। मतदान प्रतिनिधिहरू पार्टीका हरेकका छन् त्यहाँ। त्यही काउन्टिङ गरौँ त 800-900 भोट गर्नु त दुई घन्टा सकिन्छ नि त। त्यो त सबभन्दा सजिलो विकल्प हो नि। खोइ त हामी परिवर्तन केही पनि नचाहने, सुधार केही पनि नचाहने, अनि तिमीहरूले गरेनौ गरेनौ कर्मचारीलाई मात्रै दोष दिने हो र? पद्धति सुधार गरौँ, प्रक्रिया सुधार गरौँ। यो कुरा त अत्यन्तै आवश्यक छ जस्तो मलाई लाग्छ र मैले धेरै ठाउँमा यो कुरा भने। अस्ति भनेको कुरालाई मिडियाहरूले अत्यन्त सकारात्मक रूपमा प्रसारण गर्नुभएको रहेछ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अर्को, अब म पनि यहीँ काठमाडौँमै बस्छु। अब बिहान बेलुका त यसो फुर्सद हुँदा चोकतिर निस्किन्छ नि साथीभाइसँग यसो गफसफ गर्दा। अब निर्वाचित हुने मेयरले चाहिँ अर्थ केही गर्नु पर्दैन, यति फोहोर उठाइदिए हुन्छ। ल हेर्नुहोस्, मान्छेको सोचाइ कहाँ पुगिसक्यो, अरू केही गर्नु पर्दैन, फोहोर उठाइदिए हुन्छ भन्ने अवस्था हामी पुगिसक्यौँ। तपाईँ कोटेश्वरमा हेर्नुहोस्, बानेश्वरमा हेर्नुहोस्, हाम्रो हालत के छ। त्यसैले मैले नवनिर्वाचित भक्तपुरको सूर्यविनायकका मेयर जो एकदम अनुभवी र परिपक्व पनि हुनुहुन्छ, म उहाँलाई रिक्वेस्ट के गर्छु भने उपत्यकाभरिका मेयरहरूको एउटा संस्था फोरम बनाउनुहोस्। त्यो फोरमले खानेपानी र सरसफाइको फोहोरको चाहिँ व्यवस्थापन स्थायी समाधान गरिदियोस्। अघिका मैले भने नि, हाम्रो टोलवासीहरूले भने जस्तै मेयरले केही गर्नु पर्दैन, फोहोर मात्रै उठाइदिए हुन्थ्यो भन्ने परिस्थिति सिर्जना नहोस् भोलिको दिनमा। त्यसको लागि म नवनिर्वाचित मेयर साहबलाई त्यसको अगुवाई गर्नको लागि हार्दिक अनुरोध पनि गर्दछु। र निर्वाचनका दौरानमा राजनीतिक पार्टीहरूले धेरै सरसहयोग गर्नुभएको छ, उम्मेदवारहरूले धेरै मेहनत गर्नुभएको छ। यो एकदमै समृद्ध नगर बनाउने उहाँहरूको अहिले अठोट हामीले सुनेका छौँ। 5 वर्षपछि फेरि हामी यसरी नै बधाई दिन पाउँदाखेरि ल उहाँहरूले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। वासुदेव थापाको टिमले नै उहाँहरू चाहिँ पहिलाभन्दा बढी बधाईको पात्र हुनुहुन्छ भन्ने सुन्न पाइयोस्। उहाँहरूको कार्यकाल एकदमै सफल रहोस्।
उहाँहरूले जनतालाई दिएका वचनहरू पुरा गर्नलाई उहाँहरू सफल हुनुहोस्। म यति भन्दै उहाँहरूलाई पुनः एकचोटि निर्वाचित हुनुभएकोमा बधाई दिँदै शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हामी गणतन्त्रको संस्थागत गर्नका लागि पनि, संविधानको कार्यान्वयन गर्नका लागि पनि र 2074 सालमा निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूले थालनी गरेका कार्यहरूको पूर्णताको लागि पनि, सम्पन्नताको लागि पनि, सम्पन्न भएको कामलाई सम्पन्न गर्नको लागि पनि भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनले एउटा जनमत प्राप्त गरेर जनप्रतिनिधि आउनु भएको छ। म उहाँहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। उहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र हिजो वैशाख 30 गतेभन्दा अगाडि हामी फरक फरक मोर्चाबाट, फरक फरक विचार समूहबाट, फरक आस्थाका आधारमा निर्वाचनमा उत्रिएका थियौँ। फरक फरक खालका घोषणापत्र लिएर हामी जनताको दैलोमा पुगेका थियौँ। निर्वाचन पश्चात अब हामी एउटै मञ्चमा एउटै साझा उद्देश्यका साथ 5 वर्षको लागि काम गर्ने एउटा अठोटका साथ यहाँ उभिएका छौँ। हामीले जनताको दैलोमा हिजो जुन जुन खालका प्रतिबद्धता जाहेर गरेका छौँ, ती प्रतिबद्धता पुरा गर्ने दिन अब तपाईँहरूको काममा आएको छ। आज हामीले एउटा महत्त्वपूर्ण कुरामा ध्यान के दिनुपर्छ भने हामी निर्वाचित भइरहँदाखेरिको अवस्थामा हामी जनताको एउटा आस्थाका केन्द्र भएका छौँ, जनताका भरोसाका व्यक्तित्व पनि भएका छौँ। जनताहरूले हामीमाथि धेरै खालको आशा राख्नु भएको छ, भरोसा राख्नु भएको छ। त्यो कुरा हामी 5 वर्षमा पुरा गर्न सक्छौँ कि सक्दैनौँ? विगतको 5 वर्षलाई हामीले सिंहावलोकन गर्दाखेरिको अवस्थामा 5 वर्षमा गरेका उपलब्धिहरूलाई संस्थागत गर्दै थप उपलब्धिको लागि पनि अगाडि बढ्नु जरुरी छ। म एउटा राजनीतिक विद्यार्थीको हैसियतले, एउटा जनप्रतिनिधिको हैसियतले पनि मेरा भनाइहरू मभन्दा अगाडि बसेका व्यक्तिहरूभन्दा पनि योभन्दा पछाडि बसेका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई लक्षित राखेर आफ्नो भनाइ राख्न चाहन्छु। एउटा सफल जनप्रतिनिधि, एउटा कुशल जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने कुरामा हामीले हेका राख्नु जरुरी छ। जनप्रतिनिधिहरू दुई किसिमका हुन्छन्, एउटा काम ठिक गर्ने, एउटा ठिक काम गर्ने। तपाईँ हामी भोलि काम ठिक गर्ने हुन्छौँ कि ठिक काम गर्ने जनप्रतिनिधि भन्छौँ, त्यो आधारमा भोलिका जनताहरूले हामीलाई मूल्याङ्कन गर्ने विषय भन्न चाहन्छ। त्यसकारण त्यो कुरामा हेका राख्नु जरुरी छ। हामीले सिंहदरबारको अधिकार जनताको घर दैलोमा लिएर आयौँ भनेर हामीले भनिरहेका छौँ, तर सिंह भनेको अभिमानको प्रतीक हो, घमण्डको प्रतीक हो, हिंसाको प्रतीक हो। सिंहलाई त्यही सिंहदरबारमा छाडिदिउँ। दरबार सामन्तको प्रतीक हो, त्यो सामन्तको प्रतीकलाई त्यही सिंहदरबारमा छाड्यौँ। हामी जनताका सेवक हौँ, जनताको सेवा गर्न आएका हौँ। जनताकै लागि जनताकै दैलोमा बसेर जनताकै सेवा गर्न खटेका व्यक्ति भएको हिसाबले गर्दाखेरि हामी सिंहदरबारको अधिकार भन्दा पनि जनताको दैलोमा गएर संविधानले दिएका अधिकारहरू कसरी हामीले प्रयोग गर्छौँ त्यो आधारमा हाम्रो कार्यकाललाई समीक्षा गर्ने भोलिका दिनहरू आउँछ। एउटा जनप्रतिनिधि शिष्ट हुनुपर्छ, इष्ट हुनुपर्छ, मिष्ट हुनुपर्छ। जनप्रतिनिधिले जनतासँग प्रस्तुत गर्दाखेरि शिष्ट ढङ्गले बोलिदियो भने जनताको आदि काम सम्पन्न हुन्छ। कति राम्रो जनप्रतिनिधि पायौँ भन्ने उसले गर्व गर्छ। सबैले शिष्ट नरम ढङ्गले बोलिदिँदा पुग्छ। अर्को इष्ट तरिकाले सबैले आफ्नै ठान्दै हुन्छ। हिजो हामी फरक फरक ढङ्गले चुनावमा आयौँ, तर अब विचारको आधारमा, आस्थाको आधारमा, सिद्धान्तको आधारमा हामी कसैले पनि फरक ढङ्गले हेर्नु हुँदैन। सबै एउटै हौँ। निर्वाचित भएका व्यक्तिहरूले सबै खालका मत प्राप्त गर्नुभएको छ। त्यहाँ खास गरी मतदाता तीन किसिमको हुन्छन्, हेका राख्नु जरुरी छ। एउटा आस्थाको आधारमा मत दिने, एउटा हामीले प्रस्तुत गरेको घोषणापत्रको नीति कार्यक्रम हेरेर मत दिने, तेस्रो व्यक्तिलाई प्रभावित गरेर व्यक्ति मन परेको आधारमा मत दिने। तीन किसिमको मतदाताहरूकोबाट मत प्राप्त गरेर हामी आएका छौँ। त्यसकारण अब हामीले त्यो विचार, त्यो सिद्धान्त, त्यो आस्थालाई त्यागेर 5 वर्षसम्ममा ती सबै जनताको साझा व्यक्तित्व भएर काम गर्न सक्नुपर्छ। त्यो सबैले इष्ट ढङ्गले हामी सोच्नु पर्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको मिष्ट ढङ्गले कस्तो हुन्छ, सबैले मिठासपूर्ण ढङ्गले बोलिदिनुपर्छ। कसैले पनि झर्को तर्को नगर्ने, सबैसँग सरल ढङ्गले प्रस्तुत भइदिने, राम्रो वचन गरिदिने भइदियो भने पनि एउटा जनप्रतिनिधि सफल हुन्छ। त्यसकारण जनप्रतिनिधि हेका राख्नुपर्ने भनेको एउटा शिष्ट ढङ्गले, एउटा इष्ट ढङ्गले, एउटा मिष्ट ढङ्गले प्रस्तुत भइदियो भने त्यो जनप्रतिनिधि सबभन्दा सफल जनप्रतिनिधि हो भन्ने कुरा मलाई लाग्छ र लोकप्रिय जनप्रतिनिधि पनि त्यो हुन्छ। त्यसै म आग्रह गर्न चाहन्छु, तपाईँहरू जनताको लोकप्रिय पात्र बन्न चाहनुहुन्छ भने, जनताले सदाकाल सर्वदा सम्झिने खालको जनप्रतिनिधि बन्न चाहनुहुन्छ भने तपाईँले तीन किसिमको फ्याक्ट्री बनाउनु जरुरी छ। दिमागमा आइस फ्याक्ट्री बनाउनु जरुरी छ। तपाईँको दिमाग
सधैँ शान्त हुनुपर्छ, सधैँ कुल हुनुपर्छ। कुर्सीमा बस्दाखेरि 10 थरीका झन्झट आउन सक्छ, 10 थरीका कुरा आउन सक्छन्, नियम कानुनले नहुने कुरा पनि गर भन्ने प्रेसर आउन सक्छ। त्यो बेलामा तपाईँ दिमाग तातेर तपाईँ जथाभावी बरबराउन थाल्नुभयो भने, तपाईँले आफ्नो हैसियत गुमाउनु भयो भने तपाईँले मूल्याङ्कन गर्ने विधि फरक हुनसक्छ। त्यसकारण तपाईँले आफ्नो दिमागमा जहिले पनि आइस फ्याक्ट्री खोलेर बस्नुपर्छ, शान्त ढङ्गले कुलिङ ढङ्गले प्रस्तुत हुने खालको जमर्को गर्नुपर्छ। अर्को, मुखमा तपाईँले सुगर फ्याक्ट्री खोल्नु जरुरी छ। तपाईँका बोली मिठास पनि हुनुपर्छ, मिठो बोलिदिनुपर्छ सबैसँग। जस्तो सुकै काम लिएर आएको भएर भने जनतालाई नहुने काम छ भने पनि सम्झाइ बुझाइ गरेर यति कारणले तपाईँको काम हुँदैन है भनेर ऊ कन्भिन्स भएर जहाँ गयो भने त्यसले सदाकाल तपाईँलाई सम्झिने गर्छ। त्यसकारण मुखमा एउटा सुगर फ्याक्ट्री खोल्ने काम चाहिँ तपाईँले गर्नु जरुरी छ। अर्को, यो छातीमा तपाईँले लभ फ्याक्ट्री खोल्नु होला, सबैलाई प्रेम गर्नु होला, सबैले आफ्नै ठान्नु होला, कसैले परचक्री ठान्नु होला। त्यसो गरिदिनु भयो भने तपाईँ अर्को पटक फेरि निर्वाचनमा होमिनु हुँदाखेरि तपाईँले अहिले पाएको मतभन्दा 3 गुणा बढी मत प्राप्त गर्नुहुनेछ। त्यो बेलामा आस्थाको आधारमा फरक फरक मत हाले तापनि त्यो आस्थाको सीमा नाघेर पनि तपाईँले मत हाल्छ, किनभने तपाईँले आज गरेको व्यवहारले कालान्तरसम्म तपाईँलाई प्रभावित गर्ने खालको त्यो कामले सदाकाल त सम्झिन सक्ने खालको एउटा काम हुनसक्छ। त्यहाँदेखि आफू एउटा सर्वाधिक लोकप्रिय जनप्रतिनिधि बन्नको लागि यी आइस फ्याक्ट्री, सुगर फ्याक्ट्री र लभ फ्याक्ट्री हामीले आफैमा बनाउन सक्यौँ भने तपाईँको जीवन पर्यन्त पनि जनताहरूले सम्झिरहन सक्नेछ। हामीले 2074 सालभन्दा यतापट्टि 5 वर्ष सिङ्गो नगरपालिकालाई एउटा पूर्वाधार वर्षको रूपमा मनाउने अठोट गऱ्यौँ। पूर्वाधार वर्ष मनाउँदा सिङ्गो नगरपालिका एउटा विकासको अनुकरणीय रूपमा प्रस्तुत पनि भयो। 77 जिल्लामध्ये सबभन्दा उत्कृष्ट जिल्ला विकासको नाममा हामीले विकासको अध्येताहरूलाई अध्ययन गर्ने एउटा थालोको रूपमा यसलाई विकास गर्न सफल भयौँ। यहाँ सबै सडकहरू बने, खानेपानीहरू पनि बने, सबै पुल कुलेसाहरू बने, विद्यालय भवनहरू बने, अस्पताल बन्यो, स्वास्थ्य चौकी भवनहरू बन्यो, सबै पूर्वाधारहरू लगभग लगभग हामीले बनाइसकेका छौँ। अब केही पूर्वाधारहरू अधुरा छन्, ती पूर्वाधारहरू 5 वर्षमा हामी पुरा गर्नेछौँ। हामी भाग्यमानी छौँ, किन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारमा निर्वाचित भएका जनप्रतिनिधिहरू अहिले एउटै आस्थाबाट प्रेषित भएका, लिखित भएका प्रतिनिधिहरू छौँ। त्यो आधारमा काम गर्नु अझ सहज पनि छ र हामीले सिंहदरबारका बजेट र हेटौँडाका बजेट धेरै ल्याएर धेरै खालका पूर्वाधारका कामहरू सम्पन्न गरिसकेका छौँ। विकासको आधारमा भन्ने हो भने हामीले घरै बसेर पनि भोट माग्न सक्थ्यौँ, तर जनताको दैलोमा एकपटक हामी फेरि एकपटक मुख देखाउन जानुपर्छ भन्ने हिसाबले जनताको दैलोमा गयौँ र 5 वर्षको म्यान्डेट लिन गयौँ र 5 वर्षको म्यान्डेट लिएर एकपल्ट फेरि आफ्नो कार्यक्षेत्रमा कार्यस्थलमा फर्केका छौँ। त्यो म्यान्डेटलाई पुरा गर्नु जरुरी छ। यो पटक सिंहदरबार नगरपालिकामा फरक समूहका साथीहरू पनि प्रतिनिधि छ। त्यो एउटा लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। त्यो लोकतन्त्रको एउटा सुन्दर पक्ष, सुन्दर सुगन्ध हो। सबैको विचारको सम्मिश्रणबाट एउटा उन्नत खालको नगरपालिका बनाउनलाई, एउटा समृद्ध नगरपालिका बनाउनलाई एउटा महत्त्वपूर्ण भूमिका पनि अब हुने नै छ भन्ने मैले विश्वास लिएको छु। हामी 5 वर्ष अहोरात्र खटिरह्यौँ भने एउटा समृद्ध वडा, एउटा विकसित नगर बनाउनलाई त्यति ठुलो रसाकसी गरिरहनु पर्ने छैन, किन हामीले एउटा आधार बनाइसकेका छौँ। त्यो आधारमा थप इँटा थप्दै जाने हो भने 5 वर्षमा सिंह एउटा नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउन सक्छौँ, एउटा हरित नगरपालिका बनाउन सक्छौँ, एउटा उज्यालो नगरपालिका बनाउन सक्नेछौँ, हरेक घरलाई स्वच्छ खानेपानीको सुविधा गर्न सक्नेछौँ, यहाँका जनताका छोराछोरीहरू यहीँकै सामुदायिक विद्यालयमा पढेर गुणस्तरीय शिक्षा हासिल गर्न सक्नेछन्, यहाँका जनताहरूले नगरपालिकाले सञ्चालन गरेको नगर अस्पतालबाट स्वास्थ्य सेवा उपलब्ध गराउनेछन् र यहाँका जनताहरूका मुद्दा मामिलाहरू त्यो जिल्ला अदालतमा जाने छैनन्, पुनर्वर्धन अदालतमा जाने छन्, सर्वोच्चमा जाने छैनन्, किनकि न्यायिक निकायले हाम्रो यी सबै समस्याहरू यहाँ समाधान गर्नेछन्। र हामी बिस्तारै बिस्तारै एउटा समाजवाद उन्मुख राष्ट्रको आधारशिला पनि हाम्रो नगरपालिकाबाट बनाउन सक्ने नै छौँ। त्यसको लागि 5 वर्षको एउटा आवधिक योजना बनाउनु जरुरी छ। त्यो बनाउँदा एउटा विज्ञ व्यक्तिहरूको सम्मिलित, राजनीतिक व्यक्तिहरूको सम्मिलित सबै खालका सर्वपक्षीय भेला गरेर 5 वर्षको एउटा खाका तयार गर्न सक्यौँ भने 5 वर्षपछिको यो नगरपालिका सबभन्दा सुन्दर नगरपालिका बन्नेछ, बस्न लायकको नगरपालिका बन्नेछ, हेर्न लायकको नगरपालिका बन्नेछ, अध्ययन गर्न लायकको एउटा नगरपालिका बन्नेछ। यो कुरामा तपाईँ हामी दत्तचित्त भएर लागेको हुन म हार्दिक अनुरोध गर्दै म यो निर्वाचित जनप्रतिनिधिहरूको कार्यकालको सफलताको शुभकामना गर्दछु। हस्त, धन्यवाद।
आवश्यकता ठान्नुभयो भने सहयोग गर्नेछु भन्ने कुराको पनि प्रतिबद्धता जनाउन चाहन्छु। अघिल्लो 5 वर्षको कार्यकाल निकै चुनौतीपूर्ण थियो। त्यतिखेर भर्खरै गठन भएको नगरपालिका पूर्वाधारका हिसाबले हामी धेरै पछाडि थियौँ। सुर्यविनायक नगरपालिका नगरपालिका हो कि होइन भन्ने प्रश्न धेरै वडाहरूमा हामी घुम्न जाँदाखेरि उठ्ने गर्थ्यो। आज हामी गौरवका साथ भन्न सक्छौँ, सुर्यविनायक नगरपालिका विकासका हिसाबले उत्कृष्ट नगरपालिका हो र सुर्यविनायक नगरपालिकालाई नगरपालिका हो कि होइन भन्ने प्रश्न अब गर्न धेरै कठिन छ र चुनौतीपूर्ण छ। त्यसो भएको हुनाले अघिल्लो कार्यकाल सुर्यविनायक नगरपालिकाको र हामी प्रदेश र सङ्घको तर्फबाट प्रतिनिधित्व गर्ने सांसद भएको हुनाले ती सरकारहरूको बजेटलाई ल्याउने कुरामा हामीले खेलेको भूमिका मलाई लाग्छ पूर्वाधारको क्षेत्रमा उत्कृष्ट होइन सर्वोत्कृष्ट काम गर्ने कुरामा हामी सफल भयौँ। त्यति हुँदाहुँदै पनि वडाका साथीहरूले, अध्यक्षज्यूहरूले जुन कमिटमेन्ट तल गरेर आयौँ भन्नुभयो, त्यसका लागि पनि हामी सहयोग गर्न तयार छौँ। मूलभूत रूपमा वडा नम्बर 10 र वडा नम्बर 9 अहिले पनि सडक पूर्वाधारका हिसाबले अझ केही गर्नुपर्नेछ। वडा नम्बर 3 अझ केही गर्नुपर्नेछ। सुर्यविनायक नगरपालिकाका मुख्य सडकहरू आफ्नै नगरपालिकाका भूभागमा जानको निमित्त अन्य नगरपालिकाको उपयोग गर्नुपर्ने जुन अवस्था थियो त्यसलाई तोड्नको निमित्त व्यवस्थित ढङ्गले हामीले बालकुमारीदेखि रानीकोटसम्मको सडक निर्माणको प्रक्रिया अगाडि बढायौँ। हामीले हनुमन्ते कोरिडोर निर्माणको प्रक्रियालाई अगाडि बढायौँ। हामीले विशेष गरेर यो थानकोटदेखि भक्तपुरको प्रसारण लाइन जसले भक्तपुर भित्रका सुर्यविनायक, चाङ्गुनारायण र भक्तपुर नगरपालिकालाई जोड्छ, त्यसलाई डोलीटार मार्फत 20 मिटरको सडक निर्माणको प्रक्रिया अगाडि बढायौँ र त्यही सडकलाई बालकोटदेखि गुन्डुसम्मको तीव्र सहरीकरणको मुख्य सडकको रूपमा अगाडि बढायौँ। त्यसै गरी खिम्ती जलविद्युत आयोजना जो हाम्रो सूर्यविनायकको अधिकांश भूभागबाट जान्छ त्यसलाई सम्पन्न गर्नको निमित्त 20 मिटरको सडक निर्माणको डिपिआर सम्पन्न गरेर अगाडि बढिसकेको छ। यो दुईटा मुख्य सडक निर्माण भइसके पछाडि मलाई लाग्छ, यी चारवटा मुख्य सडक निर्माण भइसकेपछि मलाई लाग्छ सूर्यविनायकका मुख्य सडकहरू निर्माणको प्रक्रिया अगाडि बढेका छन्। त्यसका अलावा राजधानीसँग जोड्ने, अरनिको राजमार्गसँग जोड्ने र काठमाडौँसँग जोड्ने अधिकांश वडाका सडकहरू निर्माण हुँदैछन्, निर्माण सम्पन्न हुने चरणमा छन् र बजेट सुनिश्चित भइसकेको छ। सब प्रत्येक सडकको नाम मैले लिइरहनु परेन। कौशलटारबाट सिरुटार जाने सडक बालकोट खण्ड सकिएको छ, लगभग बाँकी खण्ड सकिने चरणमा छ। सङ्घ र प्रदेशबाट 21 करोडको बजेट त्यहाँ विनियोजन भएको छ। चारदो बाटोबाट बालकोट जाने सडक लगभग सकिएको छ। रेडक्रसबाट अगाडि जाने लगभग दवाडी टोलको सडक 2 नम्बर खण्ड लगभग सकिएको छ, अब 3 नम्बर खण्ड सुरु बाँकी छ। ट्रस्टबिचबाट गणेश प्रावि जाँदै लुबु जाने सडक डोलीटारबाट डिपिआर भएर डोलीटारबाट बजेट विनियोजन भएर बजेटको साइज सानो भएको हुनाले प्रदेशबाट त्यो बजेट कार्यान्वयन भएको, यो कुरो पनि तपाईँलाई सूचना दिन चाहन्छु, किनभने अस्ति मात्रै त्यो सडक कालो पत्र भएको छ, त्यसमा केही भ्रमपूर्ण सूचनाहरू पनि बाहिर गयो कि भन्ने मलाई लागेको छ, त्यही भएर त्यो कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। भर्मनगर अथवा चाहिँ नि त्योभन्दा माथिका अधिकांश सडकहरू निर्माण, त्यो खनाल टोल भन्नुहोस् चाहे त्यो अधिकारी टोल भन्नुहोस्, 3 नम्बरको अधिकांश सडकहरू निर्माण गर्ने चरणमा छ, सम्पन्न गर्ने चरणमा छन्। दक्षिण बाराहीबाट अधिकारी टोल पानी ट्याङ्की हुँदै अधिकारी टोल हुँदै चितपुर फाँट हुँदै लुबु जाने सडक लगभग लगभग सकिएको छ, कालोपत्र गर्ने काम। त्यही दौरानमा सबै ठाउँहरूमा पुल बनेका छन्, पुल मात्रै साना पुल 27वटा र ठुला पुल 6वटा निर्माण भएका छन्। गाम्चाबाट तर्खा जाने सडक लगभग लगभग दधिकोटको चौकसम्म पुगेको छ, दधिकोटदेखि तर्खालसम्म रणनीतिक सडकबाट टेन्डर भइसकेको छ एराउन्ड 7 करोड। पाण्डु बजारबाट गुन्डु जाने सडक, सल्लाहगारीबाट सिर्जना नगर हुँदै कटुन्जी आउने सडक, बरु यहीँको सडक निर्माणमा केही ढिला भएको छ। म वडा अध्यक्षज्यू, यहाँ सडक कार्यालय यहीँ छ, नगरपालिका यहीँ छ, म अनुरोध गर्न चाहन्छु केही सीमाङ्कनका समस्याले, काहीँ ढल राख्ने कारणले केही ढिला भएका छन्, यसलाई तपाईँले फलोअप गर्नुहोस्। यी सबै बजेटमा सबै सडकमा बजेट परिसकेको छ। यो सडकमा सङ्घबाट छ, प्रदेशबाट छ, उता वडा कार्यालय जाने सडकमा, कुलडाँडा जाने सडकमा, बनाचौर जाने सडकमा, तिन्धारेबाट आउने सडकमा, सुवर्णेश्वरबाट आउने सडकमा, सबै सडकमा बजेट परिसकेको छ, सुनिश्चित भइसकेको छ, काम गर्ने दौरान मात्रै ढिला भएको छ। वडा नम्बर 6 मा मेलम्चीले बिगारेका सबै सडक मेलम्चीले बनाउँछ, त्यो बाहेक सङ्घबाट बजेट परेको छ, प्रदेशबाट बजेट परेको छ, नगरपालिकाले पनि बजेट परेको छ। ढलान पार्टीबाट अहिले प्राणी उद्यानमा जुन सडक हामीले मतपत्र गन्ने दौरानमा देख्यौँ, त्यसमा पनि बजेट छ, तर काम अलिक ढिला भएको छ, यसलाई फलोअप गर्नुहोला। आदर्श चोकको सडक 3 करोड बढिसकेको छ, ठेकेदारले किन ढिला गरे हो? गणेशस्थानको सडक परिसकेको छ, गणेशस्थानबाट प्राणी उद्यानको रिङ रोड भनेर जुन 12 मिटरको सडक, त्यसमा पनि बजेट परिसकेको छ। प्राणी उद्यानले 321वटा सडक काट्न पर्ने कुराको ढिला सुस्ती गरेका कारणले त्यो काम ढिला भएको छ। डोलेश्वरको सडक लगभग ओभरले लगभग सकिएको छ। नङखेलको सडकहरू, पलासे डोलेश्वरको सडक लगभग सकिएको छ। 3 ठाउँमा 3 खण्ड, एउटा डोके खोलाको पुल, एउटा त्रिवेणी पुल बन्ने दौरानमा त्यहाँ केही भूभाग छुटेको छ र 2 ठाउँमा प्लानिङसँग त्यो सडक एट्याच भएको हुनाले निजी क्षेत्रको प्लानिङ र त्यो सडकको जोडेर 2 ठाउँमा काम गर्न बाँकी छ। त्यो सडक खण्ड काम सकिसकेको छ। जोरपाटी माझपाटी भाते ढिकुरो सडक, बाक्सिङ मार्ग खड्का गाउँ सडक, आशापुरी जाने सडक, प्रत्येक सडकमा 2 करोड 3 करोड 4 करोड बजेट विनियोजन भएको छ। किन ढिला भएको? के समस्या हो? अलिकति सीमाङ्कनको समस्या, अलिकति ठेकेदारलाई फलोअप गर्न नसकेको समस्या, चित्तबलको नाला सल्लाहगारी सडक, चित्तबलको वडा कार्यालय जाने सडक, सङ्गम मार्गको सडक, औषधि फ्याक्ट्रीबाट जाने सडक, भङ्गाल सडक, यी सबै सडकमा बजेट सुनिश्चित भइसकेको छ। अधिकांश पुलहरू बनिसकेका छन्। यो वर्ष थप 6वटा पुल बन्ने कुराको सुनिश्चित भइसकेको छ बजेट आउनुभन्दा अगाडि नै। त्यो 6वटा पुल बनेपछि लगभग सूर्यविनायकमा पुल बनिसक्छ। 37वटा विद्यालय बनिसकेका छन्। त्यो विद्यालयलाई गुणस्तरीय शिक्षा दिने दायित्व अब तपाईँहरूको भागमा छ। नगर अस्पताल बनिसकेको छ, कन्फ्युजन हुन आवश्यक छैन। दलीकोट अस्पताललाई जगातेमा ल्याएको भन्ने भ्रम गयो, होइन। दलीकोटमा निर्वाचन क्षेत्र स्तरको अस्पताल हो, जगातेमा नगर स्तरको अस्पताल हो। झोलुङ्गे पुलहरू पनि, विशेष गरेर झोलुङ्गे पुलहरू कतिपय ठाउँमा खोला तर्ने सन्दर्भमा बनाइन्छ होला। हामी कहाँ झोलुङ्गे पुललाई हामीले पर्यटनसँग जोडेर बनाएका हौँ र अघिल्लो सरकारले झोलुङ्गे पुललाई पर्यटनसँग जोडेर बनाउने नीति ल्यायो, बजेट र कार्यक्रम ल्याएर त्यसलाई हामीले सदुपयोग गरेका हौँ। त्यसमा पनि कुनै कन्फ्युजन पाल्न आवश्यक छैन। हामीले साँगाको झोलुङ्गे पुल, यतापट्टि नैचालमा बन्न आँटेको झोलुङ्गे पुल, अनन्त लिङ्गेश्वर एरियामा बनेको झोलुङ्गे पुल, त्यसलाई हामीले पर्यटनसँग जोड्न खोजेका हौँ। बजेट छ, सवाल कार्यान्वयन गर्न नसकेर हो। किनभने जहाँ डिप बोरिङ गर्ने भनेको थियो त्यहाँ जाने ठुलो सडक थिएन। डिप बोरिङको लागि ठुल्ठुला मेसिन लानुपर्ने थियो, त्यही भएर डिप बोरिङ हुन सकेन। जहाँ ट्याङ्की बनाउने भनेको थियो त्यहाँ सार्वजनिक जग्गा थिएन, त्यही भएर हामीले ट्याङ्की बनाउन सकेनौँ। अहिले पलासेमा बनिरहेको प्लानिङका साथीहरूले ट्याङ्की बनाउने कुराको सुनिश्चितता गरिसकेका छन्। त्यसो हुनाले नलिन चोकको खानेपानी पुरानै बजेटलाई कार्यान्वयन गर्दा त्यहाँ खानेपानीको व्यवस्था हुन्छ, नयाँ बजेट ल्याउनुपर्छ भन्ने मलाई लाग्दैन। बालकोटको 2 र 3 नम्बरमा उपभोक्ता समिति, नगरपालिका र प्रदेश र सङ्घको बिचमा समन्वय अलिक कम भएको हुनाले त्यहाँ बजेट कम पर्ने र बजेट कार्यान्वयन गर्ने कुरामा अलिकति समस्या देखिएको छ। म तपाईँलाई खुसीका साथ के भन्छु भने मेलम्चीको खानेपानी पाण्डु बजारमा झरिरहँदा सुरुमा सूर्यविनायक छुटेको थियो, भक्तपुर पनि छुटेको थियो। त्यहाँ एउटा नीति के बनाइएको थियो भने केयुकेएलको स्थापना हुँदा केयुकेएलले सेयर बाँडेको थियो सबै नगरपालिकाले। त्यतिखेर हामी नगरपालिका भइसकेका थिएनौँ, त्यही भएर हामीले त्यतिखेर सेयर किन्ने कुरै थिएन। भक्तपुर नगरपालिकाले सेयर किनेन, किनभने भक्तपुर नगरपालिकाले सङ्घ सरकारलाई धेरै मान्यता दिँदैन। त्यसो हुनाले काठमाडौँ, किर्तिपुर, ललितपुर लगायतका ठाउँमा मेलम्ची जाने स्थिति पनि हामी कहाँ नजाने स्थिति बन्यो। पछिल्लो बेलामा त्यसलाई हामीले व्यवस्थित गऱ्यौँ। अहिले भक्तपुर नगरपालिका, सुर्यविनायक नगरपालिका, मेलम्चीको सूर्यविनायकको 1 नम्बरदेखि 8 नम्बरसम्म सबै भूभाग मेलम्चीमा समेटिएको छ। ददीकोट जहाँ 1 अर्बको अहिले साना सहरी खानेपानी आयोजना छ, त्यो कारणले त्यहाँ मेलम्ची छुटाइयो भन्ने पनि मान्छेमा भ्रम पऱ्यो, होइन। ददीकोट पनि मेलम्चीमा छुटेको छैन। बालकोट वडा नम्बर 2 र 3 र कटुन्जे वडा नम्बर 5 र 6 जहाँ ढलको मलाई लाग्छ एराउन्ड 50 करोडको हाराहारीको बजेट अहिले छ। अब यी चारवटा वडामा ढलको काहीँ समस्या हुँदैन, जहाँ ढल भए पनि बजेटको सुनिश्चितता भइसकेको छ। अब त्यसका अलावा 1 नम्बर, 4 नम्बर, 7 नम्बर र 8 नम्बर यी चारवटा वडामा एडिबीको तर्फबाट ढलको सुनिश्चितता भइसकेको छ। आगामी योजनामा तपाईँहरूको ढलको निमित्त कमसेकम एउटा वडामा 40 करोडको दरले पैसा आउनु पर्ने हो, त्यो लगभग सुनिश्चितता भइसकेको छ, आउला भन्ने म अनुमान गर्छु। जसरी तर्खाल गाम्चा सडक काटियो, नाला सल्लाहगाडी सडक काटियो, यतापट्टि आएर भट्टराई टोल डोलेश्वर सडक काटियो, त्यसै गरी यो ढलको पनि सडक नकाटियोस् भन्ने कुरामा तपाईँहरू सचेत हुन आवश्यक छ। त्यसका अलावा विद्यालयलाई कुन ढङ्गले सञ्चालन गर्ने, हिजो सङ्घीयता नहुँदा सूर्यविनायकका विद्यार्थीहरू भक्तपुर नगरपालिकामा जाने कुरा स्वाभाविक हुन्थ्यो, काठमाडौँ जाने कुरा स्वाभाविक हुन्थ्यो, किनभने राजधानी र सदरमुकाम भन्न पाइन्थ्यो। अहिले सङ्घीयता आएपछि राजधानी र सदरमुकामका नाममा विद्यार्थीहरूलाई त्यहाँ पठाउन पाइँदैन। क्यानाडा लगायतका विकसित मुलुकमा आफ्नो वडाबाट अर्को वडामा विद्यार्थी जान्छ भने किन जाने हो, उसको परिवारले स्पष्टीकरण सोध्नु दिनुपर्छ। म तपाईँलाई के अनुरोध गर्छु भने यी 37वटा विद्यालयमा जुन पूर्वाधार भएका छन् त्यसलाई गुणस्तरीय शिक्षा दिने र सूर्यविनायकका विद्यार्थी कमसेकम सूर्यविनायकमै पढ्नुपर्ने एउटा वातावरण बनाउनुको निमित्त तपाईँहरूले अलिक बढी भूमिका खेल्नुपर्ने होला। अब पूर्वाधारका कामभन्दा अब तपाईँहरूको सामु औद्योगिकरणको काम होला, अब सौन्दर्यकरणको काम होला, बनेका सडकमा वृक्षारोपण गर्ने होला। उज्यालो सूर्यविनायक भनेर एक ढङ्गले सडक बत्ती हाल्ने प्रक्रिया सुरु भएको छ, त्यसलाई अझ व्यवस्थित गरेर अझ प्रभावकारी बनाउने होला। हरियाली हाइवेको अरण्यको हाइवेलाई हरियाली बनाएका छौँ हामीले। 72 करोड वातावरण मन्त्रालयबाट बजेट परेको छ, त्यसलाई सफा गर्ने होला, त्यसलाई झार ओहल्ने होला। सूर्यविनायक र मध्यपुरमा यो दायित्व थपिएको होला। हामीले हनुमन्ती कोरिडोरको निमित्त 2 अर्ब बजेट छुट्याएका छौँ। अब त्यसलाई धेरै राजनीतिकरण नगरिकन त्यसलाई सम्पन्न गर्ने होला, अधुरा कामहरू सम्पन्न गर्ने होला। प्राणी उद्यानको निमित्त 4 करोड बजेट छुटेको छ, त्यसलाई सम्पन्न गर्ने होला। सूर्यविनायक नगरपालिकामा एउटा स्मार्ट सिटीको डिपिआर सकिएको छ, अर्को स्मार्ट सिटीको डिपिआर प्रक्रिया सुरु भएको छ। तीव्र सहरीकरण आजको हाम्रो आवश्यकता हो, त्यसो हुनाले त्यसलाई पुरा गर्ने होला। स्मार्ट सिटीको बारेमा, प्लानिङका बारेमा, जग्गाईकरण आयोजनाका बारेमा भ्रमपूर्ण ढङ्गले प्रस्तुत नहुने होला। अब त्यसलाई साझा मत बनाउने होला। त्यसको निमित्त तपाईँहरूले बजेटको व्यवस्थापन गर्ने होला। गट्टाघरमा हामीले 5000 क्षमताको कन्भेन्सन हल बनाउने भनेर डिपिआर सकिसकेको छ, अब त्यसलाई पुरा गर्ने होला। भनेपछि अबको हाम्रो काम भनेको औद्योगिकरणको काम, रोजगारी सिर्जना गर्ने काम, ठुल्ठुला ऐतिहासिक महत्त्वपूर्ण ढङ्गले सम्पन्न गर्ने र हाम्रो एरियालाई देखाउने चिनाउने खालका गौरव गर्न लायकका काम सम्पन्न गर्ने होला। सूर्यविनायकको माथिल्लो भेगहरू साँगादेखि बोकाचोक गढीदेखि काँक्राबारी, रानीकोट, नैचाल, अन्तलिङ लगायतका भूभागहरूलाई पर्यटकीय हिसाबले अगाडि बढाउने होला। त्यसको निमित्त हाम्रो बजेटलाई त्यो ढङ्गले विनियोजन गर्ने होला। निर्वाचनको बेलामा हामीले ठुल्ठुला आश्वासन दिन्छौँ, तर त्यो आश्वासन पुरा गर्ने कुरा निकै चुनौतीपूर्ण छ। नगरपालिकाले सङ्घीय सरकारबाट प्राप्त गर्ने बजेट विशेष अनुदान र सम्पूरक अनुदान भनेर जुन प्राप्त गर्छ, एउटा वडामा 1 करोड नगद छुट्टेला अथवा अर्को 1.5 करोड बजेट छुट्टेला। 1 करोड नगद र अर्को 1.5 करोड बजेटले तपाईँले केही गर्न सक्नुहुन्न। अहिले जुन 11 मिटरको सडक बनिरहेछ अगाडि, यो सडक बन्नको निमित्त धेरै खर्चिलो सडक हो। Demarcation wall, footpath, teak drain, asphalt pitch गर्दाखेरि तपाईँको 2.5 करोड भनेको 250 मिटर पिच हुन्छ यो सडक। तपाईँले 5 वर्षमा कति पिच गर्नु होला? 1 किलोमिटर पिच गर्नुहुन्छ। तपाईँको वडामा कति भयो सडक छ? त्यही भएर बडो गम्भीर ढङ्गले वडा अध्यक्षज्यूहरू बडो गम्भीर ढङ्गले विकासको काममा लाग्नुहोस्। हाम्रो आवश्यकता कतिको महसुस गर्नुहुन्छ, महसुस गर्दा तपाईँलाई धेरै फाइदा हुन्छ, किनभने धेरै कुरा पाइपलाइनमा गएका छन् र धेरै कुरा हाम्रो पहलबाट त्यो सम्भावना हुन्छ। त्यसो हुनाले तपाईँहरूले सहयोग लिनुहोस्। त्यो सहयोग दिने कुरामा हामी पछि पर्दैनौँ। त्यसो गर्न सकियो भने तपाईँहरू सबैको कार्यकाल सफल हुनेछ। फोहोर मैलाको व्यवस्थापन गर्ने कुरा, गुन्डुमा 64 रोपनी जग्गामा औद्योगिक क्षेत्र खोल्नको निम्ति बजेट डिपिआरको प्रक्रिया सुरु भएको छ। फोहोर मैला सम्पन्न गर्ने कुरामा फुलबारी, नेम्सेम्याक जस्ता निजी क्षेत्रहरूसँग सहकार्य गरेर 10 नम्बर वडामा एकदम व्यवस्थित, अब डम्पिङ साइटभन्दा त्यसलाई नराम्रो अर्थ लाग्छ, व्यवस्थित खालको फोहोर मैला प्रशोधन केन्द्र बनाउने प्रक्रिया अगाडि बढेको छ। सूर्यविनायक नगरपालिका तुलनात्मक रूपमा सफा नगरपालिका, धेरै फोहोर नगरपालिका होइन, किनभने यहाँका जनताले सरसफाइलाई त्यत्तिकै आफ्नै ढङ्गले पनि महत्त्व दिनुभएको छ। मेयर साहब पुरानो हुनुहुन्छ, उहाँसँग असङ्ख्य अनुभवहरू छन्, संयोजन गर्ने असङ्ख्य सिपहरू छन्, असङ्ख्य उहाँसँग त्यो खालको तौर तरिकाहरू छ। हामी सबैले आफ्नो ठाउँबाट कमजोरीहरूलाई सच्याउँदै जाने, राम्रा र सबल पक्षहरूलाई समृद्धि गर्दै जाने, यही होला एउटा राजनीतिक यात्रा, यही होला एउटा सामाजिक यात्रा। मलाई यही लाग्छ। त्यसो भएको हुनाले म सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई तपाईँको कार्यकाल सफलता होस्,